हेलो साथीहरू, नमस्ते, गुड मर्निङ सबैजनालाई। अनि हामी चाहिँ नास्ता गर्न आँटेकी। आज सन्डे स्पेसल बनाएको छु साथीहरू। यता हेर्न सक्नुहुन्छ, टुमटुम ट्याँड्यो देखि नै सक्नुभएको छ। यो चाहिँ सेवाइ बनाएको छु, अनि यता सुजी बनाएको छु। हामी चारजना छौँ नि त, चार भाग। अनि यता मेरो छोराको हर्लिक्स दुध, यता यारीको दुध, अनि यता रबिनको। खै रबिन कता हरायो, आइपुगेन त। अनि यहाँ चाहिँ हो मेरो चिया साथीहरू। आजकल चाहिँ म एकदम बेसी भाग चिया पिउनु थालेको छु हो साथीहरू। पहिला केटी हुँदा चाहिँ मैले त्यसरी चिया पिउँदिनँ थिएँ, एकदमै पिउँदिनँ थिएँ म। जब बिहे भएर यहाँ आएँ, तब पाहुना जाँदाखेरि होइन, जसले पनि चिया बनाइदिन्छ, कति नखान्न भनेर अपमान गर्नु होइन, त्यही भनेर लाई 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 खान थालेँ। अनि फेरि मेन कुरा गीता आएर मेरो घरमा बसी होइन, त्यहाँबाट गीता चाहिँ एकदम चिया लभर हो कि साथीहरू। उसले चाहिँ बनाउँदै खाँदा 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 अब मलाई पनि दिन्थ्यो। त्यसरी नै अहिले चाहिँ म पनि हेबिट भइसकेँ, पुरा हेबिट चाहिँ भएको छुइनँ। अब पहिला म चिया नखानुको कारण चाहिँ हामी अरुणाचलमा हुर्केकी नि त होइन साथीहरू। अरुणाचलमा चाहिँ त्यसरी चियाको र तामुलको मतलबै छैन कि केटाकेटीहरूलाई। त्यो माने बुढापाका मान्छेहरूले पनि कम खाने के तामुल, चिया खानुहुन्छ तर लाल चिया बेसी पिउनुहुन्छ, दुध चिया त्यस्तो साह्रो होइन। र एकदमै कम तामुल चिया चाहिँ एकदमै कम। हामीले चाहिँ माने मुखमा तामुल पनि हामीले पाएनौँ है त्यसरी साथीहरू। उहाँ चाहिँ अब पाइँदैन पनि एउटै र आदत पनि भएन। अनि यिनीहरूले अहिले तामुल चिया केही खाँदैन। मेरो छोराले पनि चिया पिउँदैन, तर कतिपय बच्चालाई चाहिँ म देख्छु कि अहिले यहाँ हाम्रो आसाममा चाहिँ चिया पिउँछन्, यत्रो यत्रोले मुखमा तामुल हाल्छन् हो। हुनु गर्दाले पनि होला अब तामुल दुनियाँभर छ आसाममा, अनि अब ठुलो मान्छेले खाइराखेको देखेर बच्चाले पनि सिकेको होला होइन साथीहरू। तर त्यो चिज चाहिँ अलिक गलत हो, बच्चाहरूलाई सानोबाट खानु नदिनु भन्छु म चाहिँ होइन। नसा चिज हो नि त तामुल पनि खायो भने। मैले एकखेप चाहिँ खाएको थिएँ तामुल है साथीहरू, पसिनै पसिना भयो कि म त त्यहाँबाट भयो कान धरेको छु, मैले तामुल खाएको छुइनँ कि साथीहरू अहिलेसम्म पनि। एकबार चाहिँ खाएको थिएँ मैले तामुल, कस्तो त्यो हुँदो रहेछ भनेर ट्राई गरेर हेरेको थिएँ कि साथीहरू। सानसानो बच्चालाई चाहिँ नखेलाउनु भन्छु म चाहिँ तामुल होइन, नसा चिज रहेछ त्यो पनि एउटा। अब मान्छेको खाएपछि हेबिट हुने के चाहिने टाइपको। यो चिया पनि नसा चिजै है भन्नु भने चाहिँ साथीहरू। नभई नहुने मान्छेहरू पनि छन्, चिया पिएन भने काम गर्नु मन लागेन, टाउको दुख्यो यस्तो भन्नेहरू पनि छन्। तर मलाई चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन है साथीहरू। अनि डाइलग बेसी भयो, अब हामी खाने ल गाइस। ल बाबा कान्छी, ल रबिन कहाँ हरायो? रबिन कता हराउँछ हराउँछ यो केटा फेरि। कस्तो लाग्यो केटाकेटी हो?
टेस्टी।
एकदमै बढिया र टेस्टी भएछ साथीहरू। मैले त्यो दुधको कराईमै पकाइदिएको थिएँ नि त यो सेवाइलाई, अनि पुरा कोरोनीहरू सबै खर्चेर लगाइदिएको थिएँ। बा मजा आएछ गाइस।